डेन्जर रियाक्सन दिन्छ त्यो केटीहरूले त। ओ my God, danger reaction दियो त केटीहरूले त। फर्की फर्की हेर्छ त है, फर्की फर्की नहेर मलाई हो क्या, फुत्त गरिदिने हो कि यहाँ त। कस्तो हेर्नु त, कस्तो मजा आउँछ क्या। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि सन्चै छु है। अनि यहाँदेखि देख्ने भ्यू चाहिँ यस्तो दामी देख्छ गाइस, तलतिर हेर्नु न है। म जो गाइस धेरै दिनपछि बाइक चलाइरहेको छु, मतलब होइन धेरै दिन त होइन, अब थोरै ऱ्याम्प जम्प हानौँ न। कस्तो मजा आउँछ के। अहिले चाहिँ अलिकति धेरै उड्यो कि होइन। जस म पहाडीको ब्रेक पनि खेलाउन सुरु सिकिरहेको छु बिस्तारै बिस्तारै। तपाईँहरूले चाहिँ मलाई यो एक वर्षभित्रमा गाइस धेरै माया गर्नुभयो कि होइन। अब मेरो 3000 पुग्न पनि धेरै छैन कि, अब कति भनेपछि 6-7 सब्सक्राइबर भए हुन्छ होइन। जे यसो सब्सक्राइबर जे होस् यसो सब्सक्राइब गरिदिनु नि तपाईँहरू पनि होइन। सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन है। यसो भिडियो हेरेपछि त यसो सब्सक्राइब गरिदिइहाल्नुपर्छ कि होइन। यस मलाई पनि खुसी हुन्छ नि त होइन, जो सब्सक्राइब गरिदिँदा त होइन। अनि यसो मिठो मिठो कमेन्ट गरिदिनु होइन। अरू त के भन्नु र होइन, त्यही नै हो। आज चाहिँ म डुम्रेसम्म जान लागेको कि होइन। अनि बाइक चलाउनु चाहिँ दामी मजा लाग्छ कि मलाई कि होइन। सानोदेखि यस्तो दामी मजा लाग्छ बाइक चलाउनुदेखि चाहिँ होइन, त्यही नै हो अरू त। अनि एउटा ठाउँ चाहिँ मेरो यहाँनिर हो कि, यस्तो दामी मजा लाग्छ कि यहाँनिर उडाउन के, कस्तो दामी उड्छ कि यहाँनिर पनि होइन। दामी भन्दा पनि दामी मजा लाग्छ कि यहाँ चाहिँ उडाउनलाई के। अहिले चाहिँ म यहाँ पाउँदी पनि आइपुगिसकेको छु है। ल यहाँ चाहिँ अहिले झन्डा पनि राखिसकेछ त। ओ बाँदरहरू यार, दुईवटा बाँदर। त्यो चाहिँ डेन्जर हुस्सु लाग्छ के, त्यत चिसो नि चिसो हो, तर खासै चिसो त भएन है। फेरि हल्का मुखमा मात्रै चिसो भयो क्या, मुखतिर डेन्जर चिसो हाने के। यो ग्लासले त हल्का फुल्का मात्रै सेप हान्छ नि त, अनि त्यही भएर अरू ठाउँ मुखतिरबाट चाहिँ हावा हान्नु क्या त अरू। ल त्यही नै, यहाँ चाहिँ एउटा पुल छ फेरि, पुल। ओ my God, पुलमा चाहिँ हल्का कस्तो इको साउन्ड आउँछ कि, डबल आउँछ कि साउन्ड के। यो ठाउँको नाम चाहिँ कसैलाई थाहा छैन भन्ने चाहिँ है, यो ठाउँको नाम चाहिँ कालमाटी भन्छ यो ठाउँलाई चाहिँ होइन, कालमाटी हो यो ठाउँको नाम चाहिँ। यहाँदेखि माथि गयो भने चाहिँ चोककोट पुग्छ, चोककोट फेरि यहाँदेखि राइट लाग्यो भने चाहिँ चोककोट। म नि एक कति 3-4 चोटि गएँ क्या चोककोट चाहिँ होइन। त्यहाँ चाहिँ माथि डेन्जर भ्यूवाला ठाउँ छ क्या, भ्यू खतरा आउँछ कि त्यहाँ माथिदेखि चाहिँ। यो सिडवार बजारको क्या, यो पाउँदी साइड हुन्छ नि, पाउँदी साइड यस्तो दामी भ्यू आउँछ क्या। त्यो जाडो चाहिँ खत्रै जाडो रहेछ है, त्यही भएर म चाहिँ स्लोली गइरहेको छु क्या। मुखमा डेन्जर चिसो हावा हाने क्या, मास्क लाउनु पर्दो रहेछ है, मास्क सास्क लाएन, त्यही भएर अहिले यहाँ दुःख पाइरहेको छु यहाँ चिसोले। त्यो मङ्की मास्क लाउनु हुन्थ्यो कि, मङ्की मास्क होइन, मङ्की मास्क लगायो भने फेरि कपाल फेरि बाँदरको जस्तो हुन्छ कि, फेरि कस्तो देख्छ यार त्यो मङ्की मास्क लगायो भने त के कपाल, त्यो हेलमेट लाएर फुकाल्यो भने कि होइन, यस्तो खतरनाक देख्छ कि है। आफै सातो आफ्नै सातो जान्छ कि गाइस, त्यो मङ्की मास्क लाएर हेऱ्यो भने चाहिँ ऐनामा के। लाउने बेलासम्म त ठिकै हो होइन, लाउने बेलासम्म ठिकै हो, फुकाल्ने बेलामा देखिन्छ के कपालको हालत पुरै गुचुमुचु हुन्छ कि कपाल पुरा लट्ट परे जस्तो, झन् लट्ट परे जस्तो छ कपाल होइन, झन् अझै लट्ट परे जस्तो बनाइन्छ कि कपाल के। यहाँ तुरतुरी आइपुग्यो है, यहाँतिर चाहिँ होस् विकास भइरह भनौँ न है, राम्रो भइरह कि। अत पुरै डिलबाट यत्रो ठुलो बाटो बनाउन लागिरहेको कि अहिले होइन, पुरै ग्याबिन स्याबिन हालेर है डेन्जर बनाइरहेको चाहिँ होस् बाटो चाहिँ के। यता साइडतिर चाहिँ हल्का गाह्रो लाएर पनि सकिसकेछ कि अहिले चाहिँ होइन। हेर्नु यो तलतिर कत्रो ग्याबिन हाल्ने भनेर हेर्नु, यो अब रोड कत्रो हुने भयो के। यसो इमेजिन गर्नु न है, इमेजिन त्यत्रो डिलबाट त्यत्रो ग्याबिन हाले होइन, अनि कुनाबाट यत्रो बाटो के, तिन लेनको बाटो हो, तिन लेनको बाटो हुन लाग्यो अब सायद यो के। त्यही माथि अब यस्तो यस्तो हुन्छ कि यहाँनिर, अब त्यही भएर ढिलो हुन्छ क्या, कारण चाहिँ यस्तो पो छ त अहिले। दुईवटा बस यो टिप्पर है यसरी आउँछ अनि जाम हुन्न त, त्यही भएर बेला बेला ढिलो हुन्छ कि यस्तो बाटोमा चाहिँ कि। अब यो यहाँदेखि लगातार यस्तो बाटो बनाएको कि होइन, त्यही भएर हल्का ढिलो हुन्छ कि पहिलाको भन्दा चाहिँ कि, धेरै त होइन 5-6 मिनट चाहिँ ढिलो हुन्छ कि। है तेरिका जे होस् हेर्नु न, त्यत्रो ढिलोबाट ग्याबिङ हालेको गाइस है, डेन्जरसम्म हुने भयो कि यो बाटो चाहिँ के। अब के हेर्नु है, यहाँ पनि यत्रो डिलो त्यत्रो खनेर है, आम्मा दामी बनाउनु लाग्छ यो बाटो चाहिँ के। सुरु भइसक्यो भनौँ न बनाउनु चाहिँ। ओए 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 चिप्लो भयो त बाटो त, डेन्जर चिप्लो भयो त यार बाटो त। ओ my God, ओहो कस्तो चिप्लो भयो बाटो, पिलित पिलित भयो के। अनि यो चाहिँ भइहाल्यो हाम्रो यहाँ तुरतुरे बजार है त। यो चाहिँ हाम्रो तुरतुरे बजार। डेन्जर चिप्लो भयो बाटो यार। अहिले एकचोटि लड्क्यो भने म सकियो कि अहिले यहाँ धसारे क्या दह्रो। अब डेन्जर रियाक्सन दिन्छ त्यो केटीहरूले त। ओ my God, danger reaction दियो त केटीहरूले त। फर्की फर्की हेर्छ त है, फर्की फर्की नहेर मलाई हो क्या। लास्टै चिप्लो भएछ यहाँ चाहिँ के। ओ त तेरिका, यस्तोमा चाहिँ बिस्तारै जानुपर्छ के। अहिले लडेर एकैचोटि यो बाइकको के हुन्छ भने चाहिँ होइन, लड्यो भने एकैचोटि साइलेन्सर स्क्र्याच हुन्छ के। मलाई अरू त साइलेन्सरको टेन्सन हो के। अस्ति मैले त्यो सुशील दाइले सोधेको कि होइन, यो बाइकको साइलेन्सर कति पर्छ भनेर सोधेको कि है, 17,500 पर्दो रहेछ कि यो बाइकको एउटा साइलेन्सरलाई 17,500। यो त डेन्जर महँगो हो नि त, हामी जस्तो कमाइ नहुने मान्छेलाई त अरे के गाह्रो छ। त्यही भएर म चाहिँ एउटा अर्को साइलेन्सर हाल्ने सोच गरिरहेको छु कि मैले चाहिँ के एफएमएफ हाल्ने, डबल एफएमएफ हाल्ने सोच गरिरहेको छु कि। ओ my God, ओए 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 ओए, यहाँतिर नि यस्तै छ कि, पुरै यस्तै छ बाटो अहिले, पुरै बन्दै छ। अझै उतातिर झन् डेन्जर जाम होला क्या। अस्ति त आधी घन्टै झुल्यो नि त्यहाँ त म भने, पुरै यस्तै छ बाटो। अब जाम चाहिँ नहोस् के, जाम हुने भनेको नि त्यो ठुल्ठुलो टिप्परहरू आइदिएर हो के। ओए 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 ओए, मलाई त लास्ट डर लाग्छ कि यस्तो। म त अस्ति चिप्लेर लडेदेखि के कस्तो डर लाग्यो कि मलाई यहाँ त्यहाँदेखि है। तेरिका यस्तो डेन्जर चिप्लेर लड्यो कि म दुबोमा है। सेम यो पिचमा नि यस्तो पानी हालिदियो भने पानी र हल्का यो हिलो मिक्स भयो नि त, अनि यसरी नै लड्छ क्या फेरि। त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। त्यही डर लाग्छ कि मलाई त्यहाँ कुदाउन त। आम्मा थैत तेरि कति बेला सकेला यो हाइवे। फाइनल्ली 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 डुम्रे बजार आइपुगेको अवस्था है। छिटै आइपुग्यो भनौँ डुम्रे बजार। आज खासै जाम भएन कि, अस्ति जस्तो जाम चाहिँ भएन कि। ए बा, अस्ति त यस्तो जाम थियो कि, यस्तो जाम थियो कि के भन्ने मैले, केही नभनौँ होला। अब एकछिन यहाँ एउटा काम छ मेरो होइन, काम सकाएर जानुपर्ने हुन्छ क्या। ओ my God, काम सकाएर जानुपर्ने हुन्छ पहिला उता। त कस्तो गाडी गनाएको यहाँ त, औडै गाडी गनायो यहाँ। ओहो बिचरा यो आमाहरू यहाँ केरा बेच्न होला है, कस्तो दुःख छ के। अब यति धेरै केरा लगाएर पनि मैले कहाँ कहाँ गएर खाने फेरि, किन्नु त हुन्थ्यो है, गाह्रो छ। डुम्रेमा काम पनि सकियो है अहिले। अनि त्यही भएर यहाँ विमल नगरतिर जान लागेको, मतलब यहाँ यो यातायात भन्छ कि के भन्छ यसलाई होइन। अस्ति मलाई गाडीको लाइसेन्स पनि, गाडीको ट्रायल पनि पास भयो नि त मेरो। अनि त्यही भएर यहाँ गाडीको लागि यहाँ आएको म चाहिँ है। 10 दिनपछि आउने भनेको थियो होइन, म चाहिँ अलिकति ढिलो आयो जस्तो लाग्यो। 10 दिन चाहिँ गरिसक्यो। है त्यो कस्तो चिसो भयो यहाँ झन् अहिले। यो सिसा खोलेर मैले यहाँ सिसा खोलेर नि त यहाँ अगाडिको डेन्जर चिसो भयो यहाँ। यो जुन सिसा नि सिसा के यो थेत्तेरिका लास्ट चिसो भयो यहाँ। अब यहाँदेखि चाहिँ हामी यहाँ लेफ्ट लाग्नुपर्ने हुन्छ, लेफ्ट।
डोए डेन्जर प्याक रहेछ त आज, के हो? यातायातबाट नि फर्केर आइसक्यो होइन। तेरि लास्ट भिड थियो क्या मान्छे के है, यस्तो टाइम लाग्यो कि मलाई त 1 घन्टा त यहीँ भुलेँ जस्तो लाग्यो क्या, 1 घन्टा के डेन्जर टाइम वेस्ट भयो कि मेरो यहाँनिर। कत्रो लाइन हो यार त, हतार भयो, घर छिटो पुग्नु पर्ने भयो, अब के गर्नु, कुदाउनै पर्यो है। दामी मजा आउँछ कि जे होस्। ल आइपुग्यो डुम्रे बजार पनि। 1 मिनटै लागेन क्या उताबाट आउँदा त के। यस्तोमा चाहिँ हो क्या डेन्जर बाइकले पेट्रोल खाइदिने के, दह्रो कुदाउँछ नि त है आफूले, यस्तो डेन्जर पेट्रोल खाइन्छ कि यस्तोमा त के। झाडै भयो नि एकछिन त्यत्रो कुदाउँदा त। तेरि हेर्नु त फलफुलहरू बेचेर राखेको यस्तो दामी दामी बनाएर राखेको त। मान्छेहरू चाहिँ डेन्जर भिड हुन्छ कि यो बजारमा चाहिँ के। उता लमजुङ जानु छ भने केही किन्नु छ भने सबजनाले यहीँबाट किनेर जाने हो कि सामानहरू सबै के। बिचतिर ठुलो ठुलो बजार छैन नि त, त्यही भएर सबैजनाले के यहीँबाट किनेर जान्छ के सामानहरू चाहिँ के। यहाँ पनि अस्ति नै यस्तो डेन्जर जाम भएको थियो कि है, डेन्जर धुलो सबले धुलो उडाएर हिँड्छ कि होइन। म पनि डेन्जर धुलो उडाइदिन्छु कि यहाँ त के, पछाडि आउने मान्छेले पनि डेन्जर धुलो हाल्नुहोस् के, अगाडिको मान्छेको मात्र कति धुलो खाने त है। मलाई लास्ट रिस उठ्छ कि यस्तोमा के, बिस्तारो गइदिए त हुन्थ्यो नि त होइन। अनि म पनि के कम भन्दा धुलो उडाउँदै हिँडिदिन्छु कि म पनि, मान्छे त खत्रै हो नि म नि। यति भागमा चाहिँ डेन्जर बनाइसक्यो कि अहिले बाटो के, मतलब बनाइसकेको छैन, सुरु हुँदैछ कि। यता तलतिर हेर्नु पुरै वाल हाल्दैछ। हेर्नु त यो त माटो थुपारेर आम्मामा खतरा गरे नि यहाँ त, माटो थुपारेर के। यही भागमा झन् डेन्जर खने फेरि यो माथिको भागमा के, यो पुरै डाँडै काट्ने रे के। हेर्नु बिचरा त पुरा फाटिसक्यो होइन। डेन्जर खतरनाक बनाउने भयो कि यहाँ बाटो चाहिँ, खतरनाक भन्दा नि खतरनाक बनाउने भयो कि बाटो यहाँ। स्कर्पियोले चाहिँ डेन्जर धुलो उडाइरहेको कि अघिदेखि के, मलाई औडाएर छुटिरहेको कि, त्यही भएर यसले कति बेला ओभरटेक हानेर जाम जाम भइरहेको कि मलाई। यस्तोमा फेरि डेन्जर टायर स्लिप खान्छ कि, भर्खर नै डेन्जर स्लिप खायो होइन। यो बाइकमा बढी पावर भएर हो कि यस्तो स्लिप हान्दैन। त्यही माथि यस्तो ढुङ्गा हुन्छ नि त, ढुङ्गा ए ढुङ्गा रे के भन्छ यस्तो माटो के माटो, त्यही भएर डेन्जर स्लिप खान्छ। यस्तोमा चाहिँ बिस्तारो जानुपर्ने हुन्छ कि बिस्तारै। बरु त्यो अफरोड हुन्छ नि, अफरोड यस्तो चिप्लो नभएको अफरोड के, त्यस्तोमा बरु मर्नु कुदाइदिने हो कि होइन। नत्र अरू ठाउँमा चाहिँ यस्तो यस्तो पिचमाथि चाहिँ यो हिलो हुन्छ नि जुन, यस्तोमा चाहिँ कुदाउने नै होइन के। कुदाउने भनेको आफ्नो ज्यान धरापमा राख्नु भने यस्तोमा कुदाउने भनेको चाहिँ के, त्यही भएर यस्तोमा कुदाउनु हुन्न। 22 जागर पनि आइपुग्यो है गाइस, डेन्जर छिटो आइपुग्यो। म त 2 बजी लाग्यो कि कति बज्यो होइन, 1:40 त्यस्तै भयो होला सायद अहिले है। बल्ल घाम आयो कि के भयो के भन्ने अब यस्तो, अब बल्ल घाम लाग्यो यार के भन्ने। जाडो महिनामा यस्तै हो कि जहिले के। अब बिहानभरि अघि हुस्सु यस्तो चिसो खाँदै आयो कि होइन, अब जाँदाखेरि चाहिँ घाम ताप्दै जाने के मजाले के। यस्तै छ जिन्दगी, के गर्नु है। ल गाइजहरू बाउदी पनि आइपुग्यो है। ओइ ओइ यहाँ त डेन्जर घाम लाग्छ त हो, अरू अरू ठाउँमा घाम नलाग्ने, यो ठाउँमा चाहिँ डेन्जर घाम लाग्छ क्या। ऊ माथि हेर्नु हिमाल कस्तो डेन्जर देखेको कि त्यो बग्गुवा डाँडाबाट के, यहाँदेखि एउटा सर्ट लिनुपर्ने कि क्यानन लिएर आएर होइन, यस्तो दामी फोटो निस्किन्थ्यो कि अहिले। त्यो बगुवा डाँडाको त्यो डाँडा देख्ने गरेर त्यो क्याननले यहाँदेखि मिलाएर खिचे अब यस्तो बवाल आउँथ्यो फोटो यार, दामी आउँथ्यो कि। हेर्न सक्नुहुन्छ हिमाल पनि यस्तो दामी देखिरहेको कि है, दामी भन्दा पनि दामी देखिरहेको क्या। यहाँ पनि बाइक यस्तो चाहिँ मिठो उठ्छ क्या ऱ्याममा के, हेर्नु है गाइस, फुत्त गरिदिने हो कि यहाँ त, कस्तो मजा आउँछ कि यहाँनिर उडाउन के, फुत्त गर्दै नि खतरा हुन्छ क्या। यहाँ त यत्रो जङ्गल थियो यहाँ उयो के चिराउनेको है गाइस, यहाँ चाहिँ अब पहिले अहिले पुरै फाटिसक्यो क्या जङ्गल के, कस्तो हेर्नु त कस्तो मजा आउँछ क्या हेर्नु, त्यो दामी मजा आउँछ यस्तो ऱ्याम्प हान्न पनि होइन। तर अब चाहिँ धेरै हान्नुहुन्न। त्यही नै हो गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु गाइस है। जो सब्सक्राइब पनि गर्नु पऱ्यो गाइस, भनेर मात्रै भएन है गाइस है, यसो सब्सक्राइब पनि गर्नै पऱ्यो कि गाइस, तपाईँहरू चाहिँ गर्नु भएन कि सब्सक्राइब, भिडियो हेरेर मात्रै छोड्नु भएन, यसो सब्सक्राइब पनि गरिदिनु पऱ्यो गाइस। त्यही नै हो, अब चाहिँ अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ है त गाइस।